आज म तपाईहरुलाई काकाकुल चराको कथा सुनाउँछु। काकाकुल चराको बारेमा तपाईले सुन्नु नै भएको होला। काकाकुल चराले कहिले पनि जमिनमा अथवा खोलामा पोखरीमा भएको पानी खाँदैन। उसले जहिलेसुकै पनि आकाशबाट बर्सिरहेको पानी आकाशतिर चुच्चाले आ गरेर मात्रै खाने गर्छ। किन काकाकुल चराले जमिनमा भएको पानी खाँदैन र आकाशबाट परेको पानीको थोपा मात्रै खाने गर्छ? आज यो बारेमा म तपाईहरुलाई कथा सुनाउँछु। निकै खडेरी परेको बेलामा काकाकुल चरा कराउने गर्दछ। साथै एकदम धेरै खडेरी पर्यो अथवा निकै तिर्खा लाग्यो भने तिर्खाले काकाकुल नै भएको भनेर भन्ने पनि गरिन्छ। आउनुहोस् आज सुनौ काकाकुल चराको कथा। संस्कृतमा काकाकुल चरालाई चातक भन्ने गरिन्छ। पौराणिक कथा अनुसार चातक अर्थात् काकाकुल चराले स्वाति नक्षत्रमा परेको पानी पृथ्वीमा नपरिकन ग्रहण गर्ने भएकाले त्यसको पर्खाइमा आकाशतिर हेरिरहन्छ, ऊ तिर्खाइरहन्छ। तर पोखरीमा रहेको पानी उसले कहिले पनि खाँदैन। काकाकुल चरालाई भारतको उत्तराखण्डको गढवाल क्षेत्रमा चोली चरा पनि भन्ने गरिन्छ, जसको बारेमा विश्वास छ कि आकाशतिर निहालेर काकाकुलले सरक दिँदा पानी दे पानी दे भन्दै चिच्याउँछ, अर्थात् आकाश दाई पानी देऊ पानी देऊ भन्दै चिच्याउने गर्छ। पश्चिम नेपालमा यसको अर्को एउटा रोचक कथा रहेको छ। पश्चिम नेपालको एउटा गाउँमा एउटी वृद्ध आमा आफ्नो जवान भएकी छोरी र बुहारीसँग खुसी साथ एउटा गाउँमा दिनहरू बिताइरहेकी थिइन्। उनले बुहारी र छोरीमा कुनै पनि खालको विभेद गर्थिनन्। खाने बेलामा, लाउने बेलामा, काम हराउने बेलामा, सबै बेलामा बुहारी र छोरीमा समानताको व्यवहार गर्थिन्, कुनै खालको विभेद गर्दिनथिन्। दुवैलाई एउटै खाना खुवाउँथिन्, एउटै काम गराउँथिन्। त्यहाँ ती बुढी आमा, उनकी बुहारी र उनकी छोरीमा कुनै झगडा पनि थिएन, कुनै ईर्ष्या पनि थिएन। सबैजना हाँसी खुसी मिलेर बसिरहेका थिए। बुढीकी बुहारी र बुढीकी छोरीमा सबै कुरा समान थियो, तर एउटा कुरा चाहिँ अलि फरक थियो। यति कुरा फरक थियो कि बुहारीले आफ्नो सबै काम इमान्दारितापूर्वक र लगनशीलताका साथ पूरा गर्थिन् भने छोरीले जति सक्दो काम ठग्न खोज्ने, काम नगर्न खोज्ने र यसै यसै बिताउन खोज्ने गर्थिन्। यही काम ठग्ने कारणले गर्दा उनकी आमाले उनलाई पटक पटक हप्काउँथिन्, कराउँथिन् र सुधार्न प्रयास पनि गर्थिन्। तर छोरीमा त्यसको कुनै पनि खालको असर परेन। एउटा हिउँदको समय निकै गर्मी थियो। खेतहरू बाँझा थिए, खेत जोत्ने समय आएको थियो। उनका घरमा दुईवटा गोरु थिए। बुढी आमाले एकजना हली खोजिन् र त्यस दिन खेत जोत्ने मेलो थियो। खेत जोत्दै जाँदा जोत्दै जाँदा दिउँसोको समय निकै चर्को घाम पनि लागेको कारणले गर्दाखेरि ती गोरुहरू निकै थकित र निकै तिर्खाएका थिए। बुढी आमैले गोरु तिर्खाएको बुझिन्, तर घरमा गोरुलाई खुवाउन पर्याप्त पानी थिएन। गोरुको तिर्खा मेटाउने एउटै मात्र उपाय के थियो भन्दा सो गाउँबाट झन्डै 1.5-2 किलोमिटर टाढा एउटा सानो खोला थियो, त्यो खोलामा लगेर पानी खुवाउनु पर्ने थियो। गोरुहरू निकै थाकेका थिए, दिउँसोको चर्को घाम थियो। अवस्था यस्तो भइसकेको थियो कि उनीहरूलाई पानी खुवाउन नलगे भने उनीहरूले जोत्नै नसक्ने अवस्था भए, कतै गोरुले प्राणत्यागै गर्ने हुन् कि जस्तो अवस्था आइसकेको थियो। चर्को घाममा असिन पसिन हुँदै स्वाँ स्वाँ गर्दै गोरुहरू निकै आत्तिन थालेपछि झन्डै 1.5-2 किलोमिटर टाढाको खोलामा लगेर भए पनि गोरुहरूलाई पानी खुवाउनु पर्ने अवस्था आयो। ती बुढी आइमाईले पानी लिनको लागि बुहारीलाई पठाउने कि छोरीलाई पठाउने भनेर सोच्दै थिइन्। पानी बोकेर खुवाउनुभन्दा दुवै गोरुहरूलाई खोलासम्म लगेर पानी खुवाउन उचित हुने ठानिन्। दुवैलाई पठाउनु उनलाई उचित लाग्यो र उनले दुवैजनालाई एउटा एउटा गोरु लिएर गएर त्यो परको खोलामा लगेर पानी पिलाएर ल्याउनको लागि अराइन्। र उनले भनिन्, जसले छिटो पानी पिलाएर ल्याउँछ उसलाई घरमा खीर खुवाउनेछु। यस्तो अफर पनि दिइन्। खीर खुवाउने भनेपछि दुवैजना फुरुङ्ग भयो र खीर खान पाइन्छ भनेर आमाको अफरलाई दुवैजनाले स्वीकार गरे। यति भनिसकेपछि बुढी आमा घरतिर गइन् र खीर पकाउन थालिन्। बुहारी र छोरी चाहिँ एक एकवटा गोरु लिएर खोलामा पानी खुवाउनको लागि गए।
बुहारी सोझी थिइन्, इमान्दारितापूर्वक गोरुलाई खोलामा पानी पिलाउन हिँडिन् भने छोरी अनेक बहाना सोच्न थालिन्। कसरी यो गोरुलाई खोलामा नगइकन बाटैबाट छिटो घर पुर्याउने होला र खीर खान पाइएला भनेर अनेक अनेक खालका बहानाहरू सोच्न थालिन्। उनको मनमा कति बेला छिटो घर पुगिएला र खीर खान पाइएला भन्ने मात्रै ध्यान आयो। त्यसपछि उनले एउटा जुक्ति निकालिन्, दुवैजना एउटै खोलामा नजाने, दुवैजना छुट्टा छुट्टै खोलामा गोरु लिएर जाने र जो पहिले गोरुलाई पानी खुवाएर घर पुग्छ उसले नै खीर खाने उल्लेख गरियो। त्यसपछि भाउजू सोझी थिइन् र उनले हुन्छ भनिन्। दुवैजना अलग अलग बाटो खोलामा पुग्नको लागि निस्के। तर बाटोमा पुगेपछि छोरीको मनमा एउटा पाप पलायो। यो त पशु हो, यसले त बोल्न सक्दैन, त्यसै कारणले म यसलाई खोलामा पुर्याएर किन पानी पिलाउने, म यसलाई बाटैबाट फर्काएर घर लैजान्छु। यति सोचेर उनले गोरुलाई खोलासम्म नपुर्याई पानी नखुवाइकन घरतर्फ लागिन्। घरमा पुगेर आफू पहिले आइपुगेको भन्दै आमासँग खीर मागिन्। उता तिर्खाले गोरु भने निकै आकुल व्याकुल भइसकेको थियो। निकै आकुल व्याकुल भएको गोरु न पानी खान पाउँछ, त्यहीमाथि घर पुग्दा एकदमै धेरै मरणासन्न अवस्थामा पुगिसकेको थियो। आफूलाई पानी नपिलाइ ल्याएकी छोरीले खीर खाएको देखेर गोरु तिर्खाले मृत्युको मुखमा समेत पुगिसकेको थियो। उसले मर्ने बेलामा आफूलाई जस्तै पानीको तिर्खाले तडपिनु परोस् भनेर श्राप दियो र त्यो गोरु त्यहीँ मर्यो। गोरुको श्रापका कारण युवती तत्कालै काकाकुल चराको भेष धारण गर्न पुगिन्। त्यसपछि उनले पोखरीको पानीको सट्टा रगत देख्न थालिन्, कुवामा भएको पानीको सट्टामा पनि रगत देख्न थालिन्, खोलामा खोल्सामा जहीँ तहीँ भएको पानीको सट्टामा पनि उनले जमिनमा जहाँ जहाँ पानी छ ती सबै ठाउँको पानीको सट्टामा उनले रगत देख्न थालिन्। त्यसपछि आकाशबाट परिरहेको पानी मात्रै खान सक्ने भइन् र आकाशबाट परिरहेको पानी कति बेला आउँछ भनेर आकाशतिर फर्केर पानी दे, पानी दे, पानी दे भनेर काकाकुल चरा कराउन थालेको किंवदन्ती रहेको छ। त्यसै गरी उसले आकाशबाट परिरहेको पानी मात्रै होइन, जमिनमा नभएको पानी जस्तै कतै कतै रुखको टोड्कामा बचे खुचेको पानी पनि खाने गरेको छ। रुखको टोड्काहरूमा रहेको पानी सुक्खायाममा सुक्ने भएकोले आकाशतिर फर्केर पानी देऊ, पानी देऊ भनेर कराउने गरेको कथा पनि प्रचलनमा रहेको पाइन्छ। आज मैले तपाईहरूलाई काकाकुल चराको कथा सुनाएँ। यो कथा तपाईलाई कस्तो लाग्यो? यदि तपाईलाई राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्न पनि नबिर्सनुहोला। यदि तपाईलाई हाम्रा कथाहरू मन पर्छन् भने साथीलाई।